जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
कृष्णाय वासुदेवाय।
वासुदेवाय। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण
योगो नारायण परं तपः नारायण ज्ञानं
नारायण परम ज्ञानम
नारायण परागतिः।
ओम नमो भगवते
भगवते वासुदेवाय
श्री परमात्मने
नमः। ओम नमो भगवते वासुदेवाय। अत्रानुवर्ण्यते वीक्षणं विश्वात्मा भगवान् हरिः यस्य प्रसादजो ब्रह्मा रुद्रक्रोधसमुद्भवः। अत्र अस्मिन् विषय अनुवर्ण्यते अवीक्षणं, बारम्बार मैले भने, विश्वात्मा भगवान हरि, विश्वका आत्मा भएका भगवान सर्वैश्वर्य सम्पन्न हरि, दुःखलाई हरण गर्नेवाला प्रभु, बारम्बार मैले अनुवर्ण्यते वर्णन गरियो। उनै यस्य प्रसाद दजो ब्रह्मा, जसको प्रसादले, जसको कृपाले, जसको विचारले अझ ब्रह्मा पैदा हुनुभयो भगवानको सङ्कल्पैबाट। क्रोध समुद्भव, अनि त्यसपछिबाट ब्रह्माजीको क्रोधबाट उत्पन्न हुनुभयो रुद्र। त्वन्तु राजन मरिष्यति पशुबुद्धिमिमां जहि न जात प्रागभूतोद्य देहवत्तम न नङ्क्षसि। त्वन्तु हे राजन, त्वन्तु तपाईँ मरिष्ये, अहं मरिष्ये इति, म मर्छु नि भन्ने यो पशु बुद्धि इमाम जहि, यो पशु जस्तो बुद्धि हो, कम्ती बुद्धि हो, त्रुटि बुद्धि हो, यो राम्रो बुद्धि होइन। यो के भने प्राग जात न जात, पहिले थिएन यो शरीर, त्यो शरीर त हो नि नाश हुने। अब प्राग न जात अभूत अतः अभूत अतः अद्य अभूत, अभूत भनेको भएको पनि थिएन, हुनेवाला पनि होइन, यो नाश हुनेवाला चाहिँ यो शरीर हो, तर पहिले त थिएन नि त। देववत पछिको हो। त्वम न नङ्क्षसी, त्वम भनेको तपाईँको जो आत्मा भन्ने वस्तु जो हो त्यो ननङ्क्षति, त्यो नाश हुँदैन, नसदर्शन, त्यो रहिरहन्छ। अब त्यो जीव कहिले मर्दैन, शुद्ध छ। तर यो पशु बुद्धिलाई त्याग गर्नुहोस्, म मर्छु भन्ने यस्तो अज्ञान रूपी बुद्धिलाई त्याग गर्नुहोस् भन्नु। न भविष्यसि भूत्वा त्वं पुत्र पौत्रादि रूपवान। अब तपाईँ यस्तो न भविष्यति भविष्यसि त्वं न, अब पुत्र पौत्रादिवान भूत्वा त्वं, छोरा छोरी नाति पनाति धन सम्पत्ति यस्तो यो सबै मेरो भन्ने यो भएर तपाईँ यो कोही रहँदैन, यी छोरा छोरी धन सम्पत्ति केही रहँदैन, यस्तो विचार गरेर न भविष्यसि तिमी हुने छौ न, अब मेरो छोरो नभन, मेरा नातिहरू यो नभन, यो न भविष्य हुने होइन। त्वं बीजाङ किन भए यस्तो सम्झिनु पर्यो। बीजाङ कुरवत देहादेर व्यतिरिक्तो यथा नल। बीज र अङ्कुरमा के फरक छ? बीज भनेको देहादे देहादि त्यस्तो हो। बीज भनेको बीज हुन्छ अनि अङ्कुर हुन्छ। अब बीज त छँदैछ, त्यो अङ्कुर त नाश हुनेवाला हो नि। त्यस्तै यो शरीर चाहिँ अङ्कुर जस्तो हो, नाश हुनेवाला हो। यो शरीर अङ्कुर भने क्या त्यो बढ्दै बढ्दै जान्छ, भरे त्यसको चाहिँ अब अवस्था पुगेपछि अनि त्यो त नाश हुन्छ। जस्तै धान मकै आफै नाश हुन्छ, त्यसको अङ्कुरबाट के रहन्छ त? बीज हो। त्यस्तै प्रकारको बीज भनेको त्यो जीव भन्ने जो वस्तु हो त्यो रहन्छ, त्यो कहिल्यै मर्दैन। न जायते न म्रियते देहादेहि व्यतिरिक्त, यो देहादिदेखि व्यतिरिक्त अलग हो, त्यो अलग हो। कसरी? यथा अनल, काठमा अग्नि छ, तर त्यो काठ नाश हुँदा अग्नि त मर्दैन, हुन त अदृश्य हुन्छ, तर त्यसको सत्व मर्दैन, सत्व होइन। त्यस्तै प्रकारले अब यो शरीर मात्रै नाश हुनेवाला हो, देह छै हुँदैन, यो जीवात्मा नाश हुँदैन। आत्मा भन्ने वस्तु कसरी हुँदैन? स्वप्ने यथा शिरस्येदं पञ्चत्वादि आत्मनः स्वयं, पञ्चत्वाद्यात्मनः स्वयं, पञ्चत्वादि आत्मनः स्वयं, यस्मात् पश्यति देहस्य तथा आत्मा हेजो मरः। आत्मा भन्ने के हुन्छ? अब जस्तै स्वप्नमा स्वप्न देख्छ, शिर आफैले काटेको देख्छ त्यो स्वप्नवाला, कहिले त्यो शिर काटेको पनि देख्छ, अब मेरो शिर काटियो पनि भन्छ, तर वास्तवमा त्यो मर्छ र त्यो आत्मा भन्ने पञ्चत्वादि स्वयं आत्मनः, त्यो पञ्चत्वादि चाहिँ नाश हुन्छ शरीर, तर त्यस्तै प्रकारले त्यो आत्मा चाहिँ जसरी मैले यसो गरेँ उसो गरेँ, मैले काटेछु शिर भनेर उसलाई ज्ञान भइरहेको हुन्छ। अब तर अब जाग्रत अवस्थामा त्यो छैन। यसमा पश्यति देहस्य तथा आत्मा हेजो मरः। अब त्यो देहको यसमा यस कारणले अब देहस्य अवस्था हेर्नु पर्यो नि त, पश्यति हेर त्यो देहको, त्यस्तै प्रकारले त्यो देह चाहिँ नाश हुनेवाला हो तथा आत्मा चाहिँ के छ भने हि निश्चय न अझ अमर, अझ छ त्यो न जायते म्रियते, अझ अमर पनि छ, न म्रियते इति अमर, त्यो नाश हुनेवाला होइन। अब घटे भिन्न यथा आकाश आकाश स्यात् यथा पुरा एवं देहे मृते जीवो ब्रह्म सम्पद्यते पुनः। घटे भिन्ने, अब जसरी घट छ, घट भनेको गाग्रो बर्तन, त्यहाँ पानी छ, त्यहाँ अब आकाश देखिन्छ त्यो छिद्रबाट हुँदो। अब त्यहाँदेखि त्यो अब घटा फुटेपछि चाहिँ के हुन्छ भने त्यो आकाश त अब जस्ता तस्तै हुन्छ। आकाश स्यात् यथा पुरा, जसरी त्यो आकाश थियो त्यस्तै एक हुन्छ, अब निर्मल छ हो। त्यस्तै प्रकारले यो देहे मृते एवं देहे मृते नष्टे, देह नष्ट भइसकेपछि अर्थात् नाश भइसके छँदामा जीव के हुन्छ त भने पुनः ब्रह्म सम्पद्यते, ब्रह्मस्वरूप नै रहन्छ, जस्ताको तस्तै ब्रह्मस्वरूप सम्पद्यते प्राप्त हुन्छ। त्यो एउटा अंश त हो नि, भगवानको अंश, त्यो कहिले नाश नहुनेवाला जीव। अब त्यो मनः सृजति वही देहान गुणान कर्माणि चात्मनः। अब यो देह चाहिँ वास्तवमा केले चाहिँ पैदा हुन्छ त? त्यो जीवको ब्रह्म सम्पद्यते त भयो, अब फेरि जन्मिनु पर्दा कसरी? मन सृजति भई देहान, अब देहान गुणान, अब मनले सृष्टि गर्छ कि देह गुण कर्महरू यो सबै त्यसैबाट चाहिँ अनि हुन्छ, देहबाट हुनेवाला हो। आत्मा न, आत्माको त होइन, तर आत्माको हो भन्नु चाहिँ अज्ञान हो। तन्मन यस कारणले के गर, तन्मन सृजते माया, त्यो मनले चाहिँ मायालाई सृष्टि गर्छ है, मनै हो माया सृष्टि गराउने।
अनि त्यो माया भएपछि के हो? मायाको दोषले आवृत हुँदो छँदो। अनि ततः माया तह जीवस्य सन्तृति, ततः माया त त्यो मायादेखि चाहिँ अनि सन्तृति भनेको संसारमा जन्म मरणको आवागमन भइरहन्छ मायाले गर्दा। अब स्नेहाधिष्ठान वर्त्यग्नि संयोगो यावदीयते ततो दीपस्य दीपत्वम एवं देहकृतो भवः। स्नेह अधिष्ठान वर्ती अग्नि संयोग, यी तिनटाको संयोग हुँदा के हुन्छ? अनि या इयते प्रतीत हुन्छ के दीप भयो है। अब बत्ती त हो नि, दीप कसरी भयो त? स्नेह भनेको तेल, चिल्लो पदार्थ, त्यसलाई त्यो अधिष्ठान वर्ती, वर्ती भनेको बातीलाई त्यो स्नेहमा अधिष्ठान लगाउन, त्यहाँ लगाइयो अर्थात् भिजाइयो, बाती भिजाइयो भनेको स्नेहाधिष्ठान वर्ती। अब त्यो बातीमा चाहिँ अग्नि संयोग जलाइदिउँ अग्नि, अनि त्यसो हुँदा के नाम भयो त? बत्ती त भयो नि, त्यसलाई बत्ती भन्छ। त्यो तेललाई मात्रै बत्ती भनिँदैन, बातीलाई मात्रै बत्ती भनिँदैन। तिनवटाको संयोग भयो भने बत्ती भयो है। अब अनि अब यस्तो या इयते तत अब दीपस्य दीपत्वम एवं, अब दीपको दीपै हुन्छ। यस्तै प्रकारले अब देहकृत भव, अनि त्यो देहले युक्त भएको अनि कर्मले मायाले युक्त भएपछि अनि भव जन्म भयो है। जीवा मायाले गर्यो नि त, अनि माया छ सँगै, अनि सबै इन्द्रियहरू छन्, अब त्यो देह छ, अनि हो त्यो तिनवटा हुँदाहुँदै अनि भव जन्म्यो भन्ने। अब त्यो जन्म, भव भनेको जन्म, अब त्यो चाहिँ केले हुन्छ त? रज सत्व तमो वृत्तिया, रजगुण तमोगुण सत्वगुण तमोगुण, तमो रज सत, पहिले सत्व रज तमोगुणको वृत्तिले त्यसको चाहिँ त्यसकै वृत्ति त्यो भएर अनि त्यसबाट चाहिँ अनि जायते जन्मिन्छ पनि, विनश्यति नाश हुन्छ। तर आत्मा चाहिँ भएको होइन नि, देह मात्रै हो। देह चाहिँ आउनु र जानु चाहिँ हो, त्यही हो, जन्म्यो र मृत्यु भयो भनिन्छ। परन्तु त्यो ब्रह्म भन्ने ब्रह्मस्वरूप जीवात्मा त्यस्तो हुँदैन। अथ न तत्रात्मा स्वयं ज्योतिर यो व्यक्ता व्यक्त हो पर। त्यो त कस्तो छ? व्यक्त भनेको कार्यरूप भयो, कार्यरूप के भयो? जीव भयो। अब अव्यक्त यो कारण त ती इन्द्रियहरू इत्यादि भयो। कार्य भनेको विश्व बन्यो, चैतन्य अब त्यो भयो, स्वयं ज्योति त्यस्तो भयो। तर तत्र अब त्यो संसार चाहिँ भएछ चाहिँ त्यही संसार जसो हुन्छ, तर त्यो आत्मा न त्यो संसारदेखि अलगै छ आत्मा चाहिँ भन्ने। स्वयं ज्योति स्वयं प्रकाशमान छ त्यो आत्मा। तर कार्य कारणले गर्दा हुँदी अब त्यसदेखि पर छ, अलगै हो। न त शरीर छ त्यसको, न त कारण छ। केले त्यस्तो शरीर भयो भन्दा अघि मायाले भन्यो माथि। एवं आत्मानमात्मस्थम आत्मना एव आमृष प्रभो, हे समर्थ राजन। अब यो के भने एवं यस्ता प्रकारले आत्मानम आत्मस्थम आफ्नो मनमा रहेको अन्तर्यामी परमात्मालाई आत्माले नै आमृष विचार गर। आमृष आसमन्ता मृष संस्पर्श आमर्ष, मृष आमर्ष नि अब विचार विमर्श गर आमृष। हे प्रभु, बुद्ध्यानुमान गर्ने, कसरी विचार गर्ने त? अब त्यसै विचार त हुँदैन। अब त्यो बुद्ध्या अनुमान गर्भिण्या वासुदेवानुचिन्तया, अब यताबाट चाहिँ विचार गर। अब बुद्धिको अनुमानले युक्त भएको चाहिँ सारले युक्त भएको, त्यो बुद्धिको सार के हो? सम दम इत्यादिले युक्त भएर त्यो बुद्धि स्वच्छ विशुद्ध बुद्धिको अनुमान गर, त्यसलाई साधन गर।
त्यो बुद्धिलाई निश्चय गर, स्थिर गर। अब गर्भिण्या त्यही नै छ। गर्भिण्य भनेको सार भनौँ, यहाँ गर्भिण्य भनेको सारले युक्त भएर अनि के हो बुद्धि, बुद्धिले के गर्नुपर्छ, त्यो मनलाई रोक्नु पर्यो। अब सङ्कल्प विकल्पकात्मकम मनः भन्ने त्यो मन त के यताउति के के हुन्छ हुन्छ कता सम्झिन्छ, तर त्यसलाई के गरौँ, अब मनसस्तु परा बुद्धे इति उक्ति अनुसार अब त्यो मनदेखि पर छ नि बुद्धि, त्यसले निश्चय गरेर अब यो यसो होइन रहेछ भनेर अनि वासुदेवानुचिन्तया अब भगवानको चिन्तन गर्ने साधन खोज्नु पर्यो। सत्सङ्गबाट, गुरुबाट, आचार्यबाट के हो। अनि वासुदेवानुचिन्तया अनि भगवानको चाहिँ परम तत्त्व चिन्तन के गर्दा कस्तो भगवानको स्वरूप हो त्यो चिन्तन गरेर अनि आमरेछ विचार गरेर निर्णय गर भन्नुहुन्छ परीक्षित राजालाई। चोदितो विप्रवाक्येन न त्वां धक्षति तक्षक। तक्षक नाम गरेको जो त्यो नाग हो, सर्प हो। अब विप्रवाक्येन चोदितः प्रेरितः, शुद्ध प्रेरणै धातु, चोदितः प्रेरितः, प्रेरणा गरेको छ तापनि त्वाम तपाईँलाई न धक्षति, त्यसले डस्ने छैन, त्यसले मार्दैन तपाईँलाई। त्यो विचार गर्नु, किनभने अब त्यो शरीर मात्रै त नाश हुन्छ नि त्यसले डसेर। मृत्यु न उप धक्षन्ति मृत्यु नाम मृत्युमीश्वरम। अब यो मृत्यु चाहिँ के हो? मृत्यु नाम मृत्यु को हो? त्यो मृत्यु रूप भएर मार्ने को हो? ईश्वर। अब त्यसले त अब त्यो मृत्युले त त्यसलाई केही गर्नै सक्दैन त्यो आत्मालाई। तर यो शरीरलाई पनि के गर्छ भने अब त्यसले कर्म अनुसारको हुँदा हुँदै कालरूप भएर मृत्युका पनि काल भएका ईश्वरले अनि त्यसलाई नाश गर्नुहुन्छ कर्म अनुसार, त्यो देहलाई, त्यो जीवलाई पनि। अनि त्यो कर्म अनुसारमा बाँधिएको हुन्छ मायाले। त्यो मायालाई हटाउनको लागि त अब पर्यो नि त, दोषगृहित गुणाम मायाम जही त गर्नु पर्यो नि। कसको शरण पर्ने त? समस्त अब ऐश्वर्य युक्त भएका भगवानको शरण। त्यसो हुँदा त्यो जान्छ। अहम ब्रह्म परम धाम ब्रह्माहम परम, यस्तो प्रकारको विचार गर्नु। अब अहम ब्रह्म, म ब्रह्म स्वरूप हुँ, त्यो ब्रह्मको अंश हुँ, त्यो मेरो अंश चाहिँ अब नाश नहुने रहेछ, मर्नेवाला यो शरीर रहेछ। यस्तो त्यो ब्रह्म भने कस्तो हो? परम श्रेष्ठ हो। ब्रह्म भनेको बृहि वृद्ध हो, धातुदेखि ब्रह्म भयो। कसरी? मन प्रत्यय हो सर्वधातुभ्यो मनिन, सिद्धान्तमा छ यो सर्वधातुभ्यो मनिन। अब यो मनिन प्रत्यय हो, मनिन भन्दा बृहि वृद्ध भनेको महतो महियान उपनिषदले भन्दैछ। ठुलामा नि ठुलो, त्यहाँभन्दा अर्को छैन, स्वयं ज्योति। अब त्यस्तो हो। वेदा हमेतम पुरुषम मान्तमा आदित्य वर्णम तमस परस्तात्, वेदले बताइहाल्यो त्यहाँ ब्रह्मको स्वरूप। अहम ब्रह्म यस्तो हो। ब्रह्म भनेको उहाँको चाहिँ एउटा अंश हो जीव भनेको। परम धाम हो। धाम कस्तो? अब भन्छन् धाम भनेको क्या हो? धाम भनेको स्थान हो। अब स्थान के भन्छ? त्यसैलाई भगवानको धाम पनि भन्छ। अब धाम जानु भन्छन्, पद पनि त्यही हो, परम पद पनि त्यही हो। परम धाम महाविष्णु रहनेवाला नै हो परम धाम। जहाँ जहाँ भगवान बस्नुहुन्छ अविनाशी स्थान, त्यसलाई धाम, अर्थात् हाम्रै घर पनि धामै त हो नि। अब धाम भनेको मन्दिरलाई पनि धामै भन्छ, स्थान हो भगवानको स्थान।
त्यो कहाँ गीतामा पनि त गुरुबा त्यो परम ब्रह्म परम धाम पवित्रम परम महान पुरुषम शाश्वतम दिव्यम आदिदेवम अजम विभुम पनि त त्यहाँ धामकै कुरा आयो।
मान हुन्छ अजम्बेको आइगयो, उयो हाम्रै त हो, त्यो सबै हाम्रै
हजुर।
हो धाम हो। ब्रह्माहम परमम पदम अब म परम पद स्वरूप हुँ, भगवानको स्वरूप भन्नु पर्यो। अब यहाँ परमम पदम अर्थात् पदम भनेको जानेवाला, यो धामको पनि स्थान भयो, पदमको पनि स्थान भयो, तर परमम पदम, पद भनेको स्वरूप भनौँ। अब ब्रह्मको स्वरूप पनि पद हुन्छ, नभए यहाँ धाम हुँदा हुँदै यहाँ पदम किन भन्ने, परमम फेरि किन भन्ने? परा भनेकी, पर भनेको श्रेष्ठ, मा भनेकी लक्ष्मी, लक्ष्मीनारायण जहाँ बस्नुहुन्छ नि हो त्यही हो। अर्थात् परमम पदम लक्ष्मीनारायणको स्वरूप लि भन्ने अर्थ पनि गयो। लक्ष्मीनारायणको स्वरूप चिन्तन गरौँ भने त अनि भगवान्ले रक्षा गर्नुहुन्छ मर्ने टाइममा। यदम्रियमाण, जो मर्न लागेको मानिसलाई त त्यही नै हो नि, चिन्तन चिन्तन गर हे राजन। एवं समीक्षण सम्यक इच्छन, इच्छा दर्शन, यहाँ यस्ता प्रकारले समीक्षण विचार गर आत्मान, आफ्नो आत्मा क्या हो अनि परमात्मा क्या हो। आत्मा भनेको जीवात्मालाई नै भन्यो, आत्मा भनेको मन पनि हो, मन रोक। आत्मा नि भनेको चाहिँ परमात्मा नि, परमात्मा नि, परमात्मा कस्ता निष्कले आत्मा नि। यहाँ तीनवटा आत्मा छन् कि दुईटा छन्? हो तीन, दुईटा हो। निष्कले, अब निर्मले भन्नु पर्यो, कलाले रहित भएको निर्मल स्वच्छ, यस्तो प्रकारको आत्मनि अत सातत्य गमनै, निरन्तर जो चलिरहन्छ व्याप्त भएर संसारमा, त्यसलाई भन्छ आत्मा। अतति निरन्तरं गच्छति यत्र तत्र गच्छति इति आत्मा। अत सातत्य गमने सातीभ्याम मनिन मनिणौ भनेर अब हामीले पढेको छ व्याकरण, तर यो सिद्धान्तको हो, आत्मा बनाउँछ। अब दशन्तम, अब तक्षकम पादे लेलिहानम विषाननैः नत्रक्षसी शरीरञ्च विश्वञ्च पृथक आत्मनः। अब भन्नुहुन्छ हे राजन, अब तपाईलाई के गर्छ त त्यो तक्षकले? दशन्तम डस्छ, केमा? पाउमा डस्छ। कसरी आउँछ त्यो? लेलिहानम भनेको चाहिँ एकदम त्यसको जिब्रो फड्कार्दै यता र उति, लेलिहानम भनेको यता पनि उ गर्छ, ल्याप ल्याप गर्दै आउँछ भनेको लेलिहानम। हाम्रो भाषामा ल्याप ल्याप त्यही त गर्छ नि, जिब्रो ल्याप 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 पार्छ त्यो डस्ने। अब केले त त्यसका त अब विष आननै, विषले युक्त भएको आननै एउटा मात्रै छैन नि मुख, यहाँ बहुवचन राख्यो नि त, रामै जस्तै आननै। अब ती धेरै मुख ल्याप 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 पार्दै आउँछ, पाउमा डस्छ। अब त्यतिखेर के हुन्छ? शरीरम न द्रक्ष्यसि, अब तिमीले शरीर देख्दौ त्यतिखेर, तिमी त शुद्ध भएका छौ, शुद्ध भएर भगवान्लाई चिन्तन गरेको छ। त्यो पाउमा त के चिसोपन आउँदै हुन्छ नि त मर्ने टाइममा, त्यो चिसालाई त्यो मरेको पाउलाई यसो खाए चाहिँ गर्छ नि, तपाईँलाई खाने होइन। मर्ने टाइममा त पाउदेखि अब छाड्दै छाड्दै आयो नि त, अब सबै त्यो आत्माभित्र त्यसको चाहिँ अस्तित्व त खिचियो, त्यो पाउमा डसेर के गर्छ? अब पृथक आत्मन विश्वम, त्यतिखेर तिमीले देख्छौ आत्मा चाहिँ यो संसारदेखि बाहिर भएको यो सबै देख्छौ। अर्थात् भनेको छ कि मर्ने टाइममा के यता पनि देख्छ उता पनि देख्छ, यतापट्टि आफ्नो परिवार रोएको पनि देख्छ उता पनि देख्छ, दुईपट्टि। अब त्यो मृत्यु हुने मानिसले यता रुन्छन् ओर्छन्, यता अब के त्यो पाउ डसेर केही हुँदैन, तिमीलाई दुख्दैन, तिमी एकदम निश्चिन्त भएर त्यो ब्रह्मलाई भगवान्लाई स्मरण गर। भगवान् भन्नुहुन्छ, भगवत स्वरूप सुखदेवले उपदेश दिँदै हुनुहुन्छ, एतत्ते कथितम तात, हे प्रिय, हे नृप, ते तुभ्यम मैले तिमीलाई कथितम बताएँ।
अभिहितम, कथितमको अभिहितम यथा आत्मा पृष्ठवान। अब जसरी यो आत्मा के छ भनेर सोधेको कुरा हो, मैले बताएँ। अब यो हरेर विश्वात्मनः हरे, विश्वात्मा भएका अन्तर्यामी विश्वात्मा भएका यस्यन्तस्थानि भूतानि येन सर्वमिदं ततम, त्यस्ता हो नि त भगवान। यस्यन्तस्थानि भूतानि येन सर्वमिदं ततम इति गीतोक्ते। अब गीताको उक्ति त्यो हो। त्यस्तै प्रकारले अब भगवान त्यस्तो अब किम भूय श्रोतम किम इच्छसि, यस्तो चेष्टा देख, यस्तो चेष्टा आत्माको यस्तो स्वरूप देख। अब भगवानको चेष्टा लीला पनि मैले बताएँ। अब पुनः के भूय पुनः श्रोतम किम इच्छसि, के इच्छा गर्नुहुन्छ भनेर अब यस खन अध्याय पाँचौं अध्यायमा श्रीमद्भागवत महापुराण पारमहंस्यां संहितायां द्वादशस्कन्धे ब्रह्मोपदेशो नाम पञ्चमोऽध्याय। यो ब्रह्मत्व वस्तु के हो भन्ने उतारे।
नमः कृष्णाय वासुदेवाय
वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुबा, यहाँनिर यो 13औं श्लोकमा एतत्ते कथितं तात यथात्मा पृष्ठवान नृप, यो तात भन्ने शब्द त जस्तै नानी, केटा, बेटा के भनेको शब्द होला, यो कसरी चाहिँ परीक्षितलाई सुखदेव स्वामीले यो तात भन्ने शब्द प्रयोग गर्नुभयो?
यस्तो छ, यो तनु विस्तारे भन्ने धातुदेखि तात भन्छ हेर्नु है, व्याकरणको व्याकरणै त हो नि यो। तात भनेको तनु विस्तारे। अब तात भनेको प्रिय हो। अब तात बुबाको नि नाम आउँछ ठाउँ ठाउँ। तात भनेको त बुबा नै हुने, जनक तात। अब तात भनेको प्रिय।
जनक तात, हजुर
अब तनु विस्तार कसले चाहिँ विस्तार गरेर चाहिँ म संसारमा आएँ भन्ने हुँदा हुँदै तात भयो है। तनु विस्तारैबाट तात। अब तात त्यहाँ भएपछि अब अत्यन्त प्यारो लाई पनि तात भयो। बाबु पनि त अत्यन्तै प्यारो हो नि त, होइन र? भगवान्कै रूप भनेको छ।
हजुर
त्यसो हुँदा अत्यन्त प्यारो तात।
साह्रै ध्यान दिएर यत्रो भागवत सुन्नुभयो नि त, अनि अब नजिकै हुनु।
अनि अब त यो त तातै त भयो नि त। तनु विस्तारै विस्तार कत्रो चाहिँ विस्तार गर्दै ल्याउनु भयो तपाईँ। नृप भनेको नृपातिथि नृप भयो, सम्पूर्ण प्रजालाई पालन पोषण गर्ने तपाईँ दुईटा राख्नुभयो नि त त्यहाँ। हे तात भन्नुभयो।
हजुर हजुर।
अब तात भनेपछि आत्मस्वरूपै भनौँ न त। अब किनभने भगवान तात भनेको बाबु हो। अब अमरकोशपट्टि जाउँ, तात जनक भनेको बाबु। अब बाबु भनेको क्या हो? भगवानकै रूप हो। भगवानलाई पनि अब उसले यदि पितालाई छाडेर भगवान मात्रै गर्यो भने घरमा, अर्थात् दाजुभाइहरू छन् भने त ठिकै हो। अब बुढाबुढी घरमा बाबुआमा छन्, अब तात भनौँ, त्यो तातलाई छाडेर गयो भने त त्यो त मलाई त मुक्ति हुँदैनस् भनिएको छ नि त भगवान्ले। सेवा त गर्नु पर्यो नि, कि विवाहै गर्नु हुँदैन थियो। अब आफू जन्मिएको थिएन भने के थियो र, ऊ साधु सन्त भएर हिँड्न त के थियो हो। त्यसो हुँदा एउटा जाजल्ली नाउँ गरेका ऋषि थिए। उनले अब बुढा भएका बाबु आमालाई, बाबुलाई छाडेछन्, अब म साधु हुन्छु भनेर उनले शास्त्र त पढे। अब घरमा आसक्ति भयो भने मुक्ति हुँदैन भन्दा ऊ मुक्ति हुनलाई गए, सिद्ध गरे, तपस्या गरे, तपस्याको फलोदय भयो। अब म कस्तो भएँ भनेर एउटा रुखका फेदा सुते, अब सिद्ध भएँ होला भन्दै गए। सुतेका थिए 12 बजी, माथिबाट एउटा चराले बिस्ट्याइदियो। अब निदाका यसो गर्दै यहाँ निधारमा ल यसो गरेर हेर्दा त अब यसले बिस्ट्यायो, भस्म हो भनेर चाहिँ अनि श्राप दिए है। हेर्ने है, अब भगवान्का भक्त तपस्वीले अर्कालाई वध गर्नु त नहुने भन्छ नि त शास्त्रले। शास्त्र सबै जाने लु मर खुत्रुक्क बित्यो त्यो चरो। ला अब चाहिँ म सिद्ध भएँ भनेर घमण्डी लिएर अनि हिँडे साधु के गाउँमा चारण गरेर घुम्ने त हुन्। जाँदा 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 एउटा गाउँमा पुगेर बेलुका भयो। अनि त्यहाँ पुगेपछि भ्याउ अब खानु त पर्यो नि, भिक्षा माग्थे, भवती भिक्षाम देही भन्दा अनि आमै हुनुहुन्थ्यो त्यहाँ। भित्र जानुभयो र आमैले अलिकति भिक्षा दिनु पर्यो साधुलाई भनेर अलिकति ढिलो गर्नुभयो। ए रिसले बाहिर त चुर्पो भइरहेका है आँगनका भिक्षा माग्ने साधु, मलाई किन ढिलो ल्यायो, म यहाँबाट हिँड्ने, रात पर्न आँटो म जहाँ जाउँ भनेर चाहिँ कसी है साधु। आमैले भन्नुभयो, ए साधु बाबा, तपाईँ साधु भए भनेर यत्रो माथि नउफ्रिनुहोस् त, यसो झिक्न त पाइन्छ नि हजुरलाई दिने, तपाईँ किन मदेखि रिसाउनु भयो, त्यो एउटा चरो मारे जस्तो नखोज्नुहोस् है भनिदिनु भयो। ती आमै पनि अब त्यस्तै अब पतिव्रता होइन है, चरो मारे जस्तो नखोज्नु है, तपाईँले दिउँसो चरो मारेर यहाँ आउनु हो भयो, साधुको यही हो वृत्ति भनेर भनेपछि यसो सम्झे, औ हो त, यिनले कसरी जान्नुभयो, पतिव्रता थिइन् नि त, अनुसुईया जस्तै
हजुर हजुर।
हो। अनि यसो नमस्कार गर्दा अब जानु तिमीले जानेको रहेन रहेछ, एउटा व्याधा छ जनकपुरमा, त्योसँग ज्ञान सिक्नु भनेर व्याधाको चाहिँ त्यो व्याधा काम गर्नेवाला त्यो मालिक रहेछ, त्यस कहाँ जानु भनेर पठाइदिनु भयो। लिएर यहाँ मैले भनेर अलिअलि दिनुभयो, सिधा त लिएर अनि हिँड्नुभयो। जाँदा जाँदै जनकपुर जाँदा त्यो व्याधा कस्तो थियो, धेरै पशुहरू बाख्रा साख्रा इत्यादि जो काट्दै अनि चाहिँ तौलिँदै बसेर पुरा व्यस्त थियो। यसो हेर्नुभयो साधु,
के यो महाभारतको धर्म व्याधा हुन्?
हो हो त्यही नै हो, त्यही नै हो।
हजुर, ए हजुर
अनि त्यहाँबाट चाहिँ म तपाईँलाई भेट्न आएको भन्दा के छ काम, एकछिन बस्नुहोस् भन्यो त्यो व्याधाले। अनि के छ काम भन्दा, ए तपाईँको काम मैले बुझेँ भन्छ व्याधा। तपाईँले घरमा बुढा बाबुलाई छाडेर हिँड्नु भएछ नि, अनि एउटा चरो पनि मार्नु भएछ साधु भएर, अनि एउटी आमैले पठाएको हो नि भनेछन् ती साधुले, ए त्यो व्याधाले। एकछिन बस्दै गर्नुहोस्, मेरो काम सकेको छैन भने बिहानै रहेछ। अनि गएर आफ्ना बुबालाई चाहिँ नुहाई धुवाई गरेर अनि त्यहाँदेखि बस्दै गर्नुहोस् भनेर अनि त्यो कुरा हेरे। अनि बाहिर निक्लेर आएर तपाईँले बुबालाई छान्नुभयो, भगवान् प्रसन्न हुनुहुन्न, जानुहोस् बुबाको सेवा गर्नुहोस्, रोइरहेका छन्। त्यहाँदेखि गएर लु भयो म धिक्कार भनेर अनि बुबाको सेवा गरिसकेर अनि ती भगवान्का परम भक्त भएर अनि मुक्त भए भने। अब यस्तै हो, अब यस्तै यस्तै हुन्छ नि त। अब हुन त अब धेरै गरे, अस्ति हामीहरूले पढ्यौँ नि, विद्या तपस्या तीर्थाटन जे गरे तापनि अब यदि हृदयमा भगवान्लाई राखेन भने अब त्यो सबै व्यर्थै भनेर हामीहरूले विद्या तप भनेर पढ्यौँ भने।
हजुर
त्यस्तै अब त्यहाँ के छ भने त्यो भगवान्लाई त जाने, अब ध्यान गरे चिने, तर अलिकति अभिमान भयो नि त, हिंसामा लागे। अब उनले किन त अब त्यो न क्रोधो न च मात्सर्यं न लोभो न सभामति भवन्ति कृत पुण्यानां भक्तानां पुरुषोत्तमे।
पुरुषोत्तम।
अब क्रोधै छ भने त के भक्त भयो त त्यो? अब त्यो पनि त्यही शास्त्रले अब निछोड गर्यो नि त। अनि हो त्यसो त मर भनेर उनले भने नि। अब अहिंसा प्रथमम पुष्पम भनेको छ, खै त भगवान्लाई अर्पण गरे त अहिंसा रूपी पुष्पले हो यस्तो हुन्छ। त्यो अलिकतिले गर्दा धेरै धर्म पनि नाश हुन्छ, तर अब अलिकतिले थोरैले गर्दा पनि त अजामिल मुक्तै भयो भने त्यो यस्तै हो। अब परीक्षित राजा त के र भन, अब परीक्षित राजा त जसको सहोदर त भगवानै कृष्ण हुनुहुन्छ भने अनि त्यस्ता के त्यो अज्ञानी थिए त तिनी। मरेका मृत्यु भएका जन्मेर त्यो ब्रह्मास्त्रले मृत्यु भए पनि भगवान्ले स्पर्श गरेर बचाइदिनु भएको त हो।
हजुर हजुर, जय श्रीमन्नारायण। यत्तिकै बसिरहेका छौँ, बेलुका भयो।
दामोदर गुरुजी हजुरको म्युट गरेर गफ गर्न पाए हुन्थ्यो।
ल यस्तै
हजुर।
र त्यस्तै हो। अब के भन्नु, त्यही हो भागवतको रसै रसले भरिएको चाहिँ भागवतै हो। अरू 18 पुराण त छन् त नि, अब पितृष्टि गर्न अरूलाई खोइ कसैले गरेका छैनन् गुरुहरूले, होइन र? यस्तो चिज हो जसको घरमा भागवत किताब छैन त्यसको जन्म बेकार भनेर यो उत्तर महात्म्यमा आउँछ यो कुरा।
अस्ति महात्म्यमा पढ्यौँ हामीले त्यो कुरा।
होइन, त्यो पूर्व महात्म्य र उत्तर महात्म्य छ नि, उहाँ पहिला पनि छ उत्तरमा पनि छ त्यही भने हो। त्यस्तो हो नि त भागवत भनेको। एउटा भागवत त्यो चारवटा वर्ण मिल्दा भागवत भयो होइन, भागवत। अब हो त्यो भागवतको चारवटा वर्ण मिल्दा हुँदै यस्तो रहेछ भनेर मैले एउटा सानो श्लोक अनुष्टुप छन्दमा लेखेर काहीँ हात परो पनि होला कि हजुरहरू फेसबुकमा आएको थियो होइन।
यसो।
पर हजुरले लाउनु भएको थियो।
भागवत भनेको त्यो मैले श्लोकैमा उतारेको नि त, त्यो भागवत त्यो धातु पाठबाटै भनौँ न, धातुबाटै बनेका शब्द त्यहाँ छन्।
भागवत सहितको
त्यस्तो हो नि त भागवत भने, धेरै चाहिँदैन नि त, थोरै एउटा अमृत हो भागवत भन्नु। अब यो त सुखदेव स्वामीले पनि त पढ्नुभयो नि त, गुरुमुखी गर्नुभयो आफ्ना बुबादेखि आएर। उहाँले जङ्गलमा सुन्नुभएछ कि व्यासजीका शिष्यहरू गए लकडी दाउरा खोज्नको लागि जङ्गलमा, परस्परमा उही अन्ताक्षरी जस्तो नि उनीहरू बोल्दै टिप्दै गर्दा रहेछन् दाउरा। अनि त्यो अब उहाँ त जङ्गलमै रहनुहुन्थ्यो, कहिले अलग कहिले अब त्यस्ता मानिस अब सुखदेव स्वामी। अनि त्यो शब्द सुनेर सुइया आएर कसले पढायो तपाईँहरूलाई भन्नुभएछ एउटा रूप धारण गरिकन व्यासजीका शिष्य उहाँ। फेरि भन त, औ बकीयम स्तनकालकूटम जिघांसया पाए दप्य साध्य लेभे गतिम धातृपचितम के अरे त्यहाँ आएन मलाई। औ बकीयम स्तनकालकूटम जिघांसया पाए दप्य साध्य लेभे गतिम
लेभे गतिं धातृच्युतं ततोऽन्यं त्वं वा दयालुं शरणं व्रजेम।
कोन्यम दया अन्यम दयालुम कम शरणम प्रदानी, अर्को दयालुमा कहाँ शरण जाने भन्दा त शरण त पर्नु पर्यो नि। अब गुरु नभई त फेरि त्यो सिद्ध हुँदैन अरे नि त। अब यो त मन्त्र हो नि त भागवत, अनि सिद्ध हुँदैन भन्ने जानेर अनि आएर व्यासजीसँग पढ्न त के जानेकै थियो, यसो सुन्दै सुन्दै अब सक्नुभयो। यसै कारणले त्यहाँ सुखदेव स्वामीले भन्नुभएको छ कि मैले पिताजीसँग अध्ययन गरेको हो भनेर कहाँ बताएको छ परीक्षित राजालाई भने। अब फेरि जो परीक्षितलाई बताउन खोज्दा हुँदै पराशर बुढाबाउ पनि, अब व्यास पनि, नारद पनि, अब के सहायता दिउँ त, अब हाम्रा यी परीक्षित राजा त महाभागवत, उहाँलाई चाहिँ उपदेश दिनुपर्छ भनेर सबै भेला भएर बसेका टाइममा त्यो सूर्यको जस्तो ज्योति हुँदै हुँदै आउँदा छक्क सबैले उठेर चाहिँ सम्मान स्वागत गरे। भरे हेर्दै जाँदा सूर्यको त ज्योति होइन रहेछ, यसो हेर्दा त सुखदेव स्वामी। अनि यतापट्टि लु उहाँलाई चाहिँ राखौँ है भनेर अनि उच्च आसनमा राखेर अनि सबै अरूले प्रार्थना जानेको थिएन र अरूले सुखदेवलाई फेरि गुरु मान्नु पर्यो भने जान्नेले पनि भागवत त प्रेम गर्नु पर्दो रहेछ नि। मैले जाने है भन्ने कुरा गऱ्यो भने त त्यो त अलिकति अपचार भयो, अभिमानी भयो। यस कारणले महान ठुल्ठुला महात्माहरू वृन्दावन भन्नु अयोध्यातिर अब जस्तै पनि बस्नुहुन्थ्यो, नजानेर बस्नुभएको होइन नि, तर त्यति प्रेम गर्नुहुन्थ्यो। प्रेमै मुख्य हो। हृदय से द्रवत्तम हि प्रेम इत्यभिधीयते। प्रेम भनेको हृदयबाट गऱ्यो भने मात्रै, नभए हुँदैन। त्यही हो यो भागवत, त्यस्तै हो यो
त्यो रुचिरम नवम नवम भनेको भएर फेरि फेरि नयाँ नयाँ स्वाद आएर होला गुरुबा, होइन?
हो त। अब नयाँ नयाँ कहिल्यै अघाइँदैन नि त, मिठो अमृतले कहिले अघाउनु, अरूले त अघाइन्छ नि त मिठो चिज खायो भने, तर यसले चाहिँ अघाइँदैन। जति
आज सुनेको भन्दा भोलि सुन्दा अझै स्वाद आउँछ, भोलि पर्सि सुन्दा अझै स्वाद आउँछ।
स्वाद आउँछ, त्यस्तै हो। सर्वोपनिषदाम सारा जाता भागवती कथा अत्युत्तमा ततो भाति पृथकभूता फलाकृति। त्यो वृक्षलाई के गर्नु त? त्यो वृक्ष चुसौँ भने हुँदैन, भरे फलै त खोज्नु पर्यो नि। अरू त सबै हाँगा भिँगा इत्यादि भयो शास्त्र, यसको लागि भागवतको लागि मुक्ति हुने त यही नै हो भनेर त पछाडि अब नारदले उपदेश दिनुभयो। हुन त उपदेश त के र, अब त्यो गुरु बन्नु पर्ने रहेछ भन्ने त्यस कथाबाट चाहिँ आयो नि त ज्ञान। के व्यासजी गुरु थिएनन् र? त्यस्ता स्वयं 17 अवतार व्यास, तीन अवतारका नारद उही त हो नि। तर अब उहाँले गुरु मान्नुभयो नारदलाई। नारद पनि भगवान्कै अवतार हो। फेरि नारदले कसलाई मान्नुभयो त गुरु?
बालखिल्य
होइन,
होइन,
यतिमा भन्न सकिन्छ।
ब्रह्माजीलाई भगवान नारायणलाई दुई पक्ष आउँछ।
पहिलो त गुरु हुने त, पहिलालाई चाहिँ मान्नु पर्यो। यतापट्टि सनकादि ऋषि हुन्। हरिशरणम त कसले भन्नु
सनकादि मुनिहरू।
सनकादिले।
हो, त्यही त मन्त्र दिने पहिलो हो। त्यस्तै हुन त गुरु त अब धेरै केही हुँदैन, तर पहिले चुन्नु पर्यो नि गुरु पनि। श्रीमन नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं